मान्छे हराएको छ त्यही मान्छेको धेरै याद हुँदो रहेछ आमालाई। दिनरात आमालाई त्यही सम्झे, मेरो माया भए फर्केर आइहाल्थ्यो नि भन्नुहुन्छ बाहिर बाहिर त, तर भित्रभित्रै कति पीडा होला आमालाई। आमा बाउलाई एकचोटि म यहाँ छु, म यहाँ बसिरहेछु, मैले गरेर खाइरहेछु भनेर मात्रै एउटा कन्ट्याक्टै मात्रै भइदिए पनि छैन। कान्छो भाइ जन्मेकै थिएन, कान्छो भाइ र माइलो दाइको भेटै छैन अहिलेसम्म।
अनि यो त
काठमाडौँमा त
अब
अचम्म, भेटघाट हुँदैन त अचम्म पो हुने भयो त।
देखो।
कान्छो र
कान्छो भाइ गर्भमा थियो दाजु हिँड्दाखेरि।
दर्शकबिन, 30 वर्ष अगाडि काठमाडौँ जान्छु भनेर चन्द्रबहादुर खड्का तेह्रथुम जिल्लाको आङबुङ गाउँ हैन 5 नम्बर थियो त्यतिखेर हो। त्यतिखेर चाहिँ 30 वर्ष अगाडि काठमाडौँ जान्छु भनेर गएको चन्द्रबहादुर खड्का घर फर्किनै फर्केन।
पछि कोसँग बिहे गरो, कोसँग के गरो, अनि यता घुरेको छैन बाबा।
दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। विशेष गरी बुबा र बहिनी आउनुको कारण के छ भन्दाखेरि उहाँले भेटिन्छ कि भन्ने हो।
काइलोदेखि उँभोका दुईटा अनि अन्तरै कान्छो अझै, अनि छ भाइ छँदैछन् बाबा।
अहिलेको ठेगाना चाहिँ तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वार्ड नम्बर 8 साबित आङबुङ 5 हो। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, मेरो नाम प्रसाद सिंह खड्का।
ए, छोरा कहिलेदेखि हराउनु भएको अरे?
ऊ 48 सालमा हिँडेको, 48 सालदेखि नै।
48 सालदेखि। कहाँ जान्छु भन्नुभएको थियो?
काठमाडौँ।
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 अनि कति वर्षसम्म त काठमाडौँमा के काम?
दुई तिन चार चार पाँच वर्ष त्यहाँ गलैँचा फ्याक्ट्रीमा काम गऱ्यो, त्यहाँदेखि अनि छैन।
त्यतिखेर फोन हुन्थ्यो कि?
फोन साथीभाइ हुन्थे नि हाम्रा गाउँका, भेटेर आउँथे, त्यहीँ गर्दैछ भन्थे। अनि पछि कोसँग बिहे गरो, कोसँग के गरो, अनि यता घुरेको छैन अब।
होइन, अब 30 वर्ष अगाडि अनि कति जन्म साल चाहिँ कति साल हो उहाँको?
28
28 भन्दाखेरि 58 वर्ष भयो।
हो भयो, 28।
अब तपाईँको छोरा त अब तपाईँ हुँदाखेरि तपाईँको छोरा त हुनुपर्ने।
त्यही त,
कति भाइ छोराहरू?
छ भाइ, दुई भाइ त भगवान्ले नै, 8 भाइ जन्मेका। त्यो माइलो
माइलो। ए, दुई भाइ कुन कुन भाइ चाहिँ भगवान्ले लगे?
साना काइलोदेखि उँभोका दुईटा अनि अन्तरै कान्छो अझै, अनि छ भाइ छँदैछन् बाबा।
ए, त्यो भगवान्ले लगेको भाइहरू गइसक्यो भनेर थाहा छैन, मृत्यु भइसक्यो भनेर थाहा छ उसलाई?
उसलाई छ, ऊ उहीँ छ पहिल्यै।
देखेको थियो। अनि कति वर्षको थियो जो तेह्रथुम जिल्लाबाट चाहिँ काठमाडौँ जाँदाखेरि कति वर्ष थियो ऊ?
तपाईँको अब त्यो 19-20 वर्षको थियो।
त्यस्तो 19-20 वर्षको मान्छे त फर्किनु पर्ने।
त्यही त भनेको बाबा। अनि कसलाई बिहे गरौँ के गरौँ, अघिको जुगमा अब थाहा छ नि त तपाईँलाई। अब अर्को जात ल्याउँदा अलिक बुढापाकाले अलिक हेला गर्थे नि त, त्यो आउँदैन थिए त्यस्तो।
त्यही भएर घरमा आउँदैन थिए। तपाईँहरू खड्का हो।
खड्का। अनि को जातले आयो के गरौँ, उही जानुहोस्। अनिखेर अब आएन। अनि यसो अचेल यस्तो छ, यहाँ छोए भन्दै पनि त सन्तोक हुन्थ्यो नि बाबा। त्यही हो।
हो। अनि उहाँले कति पढ्नु भएको थियो?
9 पढ्दै गरेको।
होइन, 9 पढ्दै गरेको व्यक्ति त नहराउनु पर्ने हो।
हजुर।
माओवादी त 58-59 मा आएको नि माओवादी त,
त्यो त त्यतिखेर माओवादीमा छिर्यो कि
छिरेन, छिरेन बा।
त्यो थाहा छैन,
सेनामा पो छिर्यो कि?
खोइ अब के हो के हो बा थाहा छैन।
अब त्यतिखेर सेनामा छिर्यो या माओवादीमा छिर्यो भने त यतिखेर कोही रह्यो कोही रहेनन्।
रहेन नि त, तर छिरेन त्यसमा,
अब माओवादीहरू मर्दाखेरि चाहिँ लावारिसी जस्तो मरिरहेछन् है।
मरेका छन् नि। हजुर हो।
त्यतिखेर है फेरि अब 48 साल निस्क्यो भने अब 58-59 साल अब ठुलो कमान्डर भएर छिर्यो भने त अब सेनाले मारेको बेला नाम पनि खोलेको छैन अहिलेसम्म, छैन।
छैन छैन,
त्यतिखेरको एम्बुसमा पऱ्यो भने के जाने।
के जाने बाबा।
तर अब जिउँदैछ भने त यो भिडियो हेरेर आउनु पर्ने।
अब के छ?
तपाईँको नाम?
मेरो नाम दुर्गा खड्का हो।
ए, के अरे चन्द्र खड्का चाहिँ के हो?
दाइ हो मेरो त दाइ, चन्द्र खड्का मेरो दाइ हो। हामी जन्मेको हामी 10 जना हो छोराछोरी। मेरो जेठो दाइदेखि मुनिको माइलो दाइ हो ऊ चाहिँ। ऊ चाहिँ अब जिर्खिम्ती पढ्न जान्छु भनेर उतै जानुभएको, खासमा चाहिँ 9 कक्षामा पढ्नुहुन्थ्यो अरे। मलाई त हल्का थाहा छ, म त अब त्यही 5-7 वर्षको 10-12 वर्षको थिएँ होला उहिलेको जमानाको, के र थाहा नै छैन, त्यति सानै थियो। दाइको अनुहार यस्तो छ भन्ने मलाई थाहा पनि छैन त्यति। अनि अब जानुभएको, उतै जाँदाखेरि जिर्खिम्ती नै पढ्दा पढ्दै त्यहीँ छिमेकी सरसँग काकासँग, कटवाल मानबहादुर कटवाल भन्ने काकासँग 200-300 मागेर अनि गाउँका
600 दुई भाइलाई त्यो लिम्बू केटाले
मागेर लिएर काठमाडौँ जानुभएको अरे। अनि गएर अब त्यहीँ गाउँको दाईहरूले पहिले पहिले त काठमाडौँमा छ चन्द्रे, यतै छ, गलैँचा बुन्दैछ, त्यतै बस्छ, भेट्थ्यौँ हामी, हिँड्दा भेट्थ्यौँ भन्नुहुन्थ्यो। अनि अब 59 साल 60 सालमा केवल दाईको साइला दाई काठमाडौँमै बस्नुहुन्छ, बिहे गर्नुभयो काठमाडौँ, बुवा नै जानुभयो। त्यतिखेर त्यो बिहे पनि दाईले देख्नुभयो अरे, हेर्नु है।
देखेछ। हेर्नु है,
अनि जस्तै खड्काले चाहिँ भाइको बिहेमा बुवा पनि आउनुभएको छ, त्यहाँ छिमेकी
एकछिन त्यो बिहेमा देख्नुभयो चन्द्र खड्कालाई?
4-5 जना गइरहेको थियौँ
दाजु
ए
पहाडबाट।
पहाडबाट
तपाईँ जानुभएको थियो?
म गएँ,
जानुभएको थियो, बुवा देख्नुभयो।
तपाईँ देख्नुभयो?
देखिनँ र त हेर्नु सुन।
दाइले चाहिँ जस्तै बुवाहरू पनि भाइको बिहेमा काठमाडौँ आउनुभएको रहेछ नि हौ भनेर छिमेकीका साथीहरूसँग चाहिँ भन्नुभएको अरे, हेर्नु है।
अनि पहाड पुगेपछि त्यहाँ कसै कसैले भने
खबर त्यसरी पनि पुग्यो। त्यतिखेरसम्म दाइ त्यतै हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ अब चाहिँ दाइ कहाँ हुनुहुन्छ भन्ने खोज्दा पनि भेटिएको छैन।
60 सालसम्म चाहिँ छ भन्ने खालको भयो
छ भन्ने कुरा, काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब कुरै मात्रै आएको हो, भेट्ने कोही पनि छैनन्। अनि अहिले चाहिँ अब
होइन? त्यो 60 सालसम्म भेट्ने मान्छे कोही थियो कि?
गाउँका थिए त्यतिखेर त खबर ल्याएका, त्यहीँ बसिरहेछ, गलैँचा बुन्दैछ, अलि तलतिर छ, लुक्छ, भेट दिँदैन हामीसँग, भेटो यदि भने पनि हामीबाट ए अँ हुन्छ भन्ने, अनि त्यहाँदेखि झुक्किने, लुक्ने, अनि तर्किने, अनि कोठातिर जाने, बसेको ठाउँ पनि नदेखाउने गर्नुहुन्थ्यो अरे। कसै कसैले भन्थे तामाङनी बिहे गरेर बसिरहेछ पनि भने होइन। अब त देख्ने मान्छे, प्रत्यक्ष बिहे गरेको देख्ने मान्छे चाहिँ कोही पनि भएनन्। अनि त्यहाँदेखि
अनि त्यतिखेर जातभातको ठुलो थियो नि त।
महत्त्व थियो।
हजुर हजुर,
अनि अब कसैले के खबर ल्याउँथे, कसैले अब हजुरबा हजुरआमा मरेपछि मात्रै म फर्किन्छु पनि भन्नुहुन्छ अरे भन्ने पनि खबर ल्याउँथे। अब त्यो खबरै मात्रै भयो, फोटासोटाको जमाना थिएन। अब भेटेको भए पो फोटासोटा ल्याउने जमाना, मोबाइल सोबाइलको जमाना त्यतिखेर केही पनि थिएन। अनि खबर मात्रै भयो। त्यस पछाडि चाहिँ अब काठमाडौँमा धेरै खोज्यौँ, चारपट्टि नै खोजिसक्यौँ। अब चाहिँ अब दाई काठमाडौँमै हुनुहुन्छ, केवल दाई, साइलो दाई, कान्छो भाइ काठमाडौँमै छ। उनीहरूले देखेसम्म छापछाप्ती नै खोजिसक्नुभयो, त केही पनि चाहिएको छैन।
ल परिवार यसरी छुटिँदाखेरिको पीडा
छुट्टी त अब हेर्नु 10जना, हामी 10-12 जना जन्मेकोमा 10 जनामा अरू सबैजना छौँ, कन्ट्याक्टमै छौँ होइन।
अनि त्यस्तै भएको।
के भन्नुहुन्छ दाइलाई?
घर नपुगे पनि है आमा बाउको लागि भए पनि,
चन्द्र
चन्द्रबहादुर खड्का
उहाँलाई के भन्न चाहनुहुन्छ?
अरू हामी हाम्रो लागि नभए पनि बाउआमाको लागि, जन्म दिने आमाको लागि। अहिले बुढी पनि भइसक्नुभयो, निस्केर हिँड्न पनि सक्नुहुन्न। मैले कति रिक्वेस्ट गरेँ घुम्न जाउँ भन्दा उप्री पर्नु भएको छ। त्यही एउटा दाइको याद आइरहेछ उहाँलाई, हाम्रो याद छैन।
ए
छ यदि अब हुन्छ नि आमालाई याद त किन हुँदैन होइन, तैपनि जो मान्छे हराएको छ त्यही मान्छेको धेरै याद हुँदो रहेछ आमालाई। दिन रात आमालाई त्यही सम्झे, मेरो माया भए फर्केर आइहाल्थ्यो नि भन्नुहुन्छ बाहिर बाहिर त, तर भित्रभित्रै कति पीडा होला आमालाई। आमा बाउलाई एकचोटि म यहाँ छु, म यहाँ बसिरहेछु, मैले गरेर खाइरहेछु भनेर मात्रै एउटा कन्ट्याक्टै मात्रै भइदिए पनि खुसी हुने थियौँ, खुसी हुने थियो।
सुने खुसी हुन्थ्यो।
यो अब
कन्ट्याक्टमा आइदिए पनि, यदि नआइदिए के अरे यहीँ छु, आफू आउन नसके पनि म यहाँ छु बुवा आमा अथवा दाजुभाइ दिदीबहिनी जो कोहीसँग कस्तो अवस्थामा हुनुहुन्छ, परिवार पनि छन् होला, परिवारलाई पनि आफ्नो परिवार देखाउनु पर्ने है। छोराछोरी भयो भने नागरिकता चाहिन्छ, दुनियाँभर चाहिन्छ। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा 80-82 वर्षको भइसक्नुभयो, आमा 78-79 वर्षको हुनुभयो।
आमाको नाम के हो?
आमाको नरमाया खड्का हो, नरमाया खड्का हो।
रणमाया खड्का नर नर
अनि अब यस्तो अवस्थामा बुवा आमालाई बिर्सिएर अब कति मुटु फुटिरहेछ। अब हामी पनि हुन त वर्ष दिन 2 वर्षमा घर पुगे नि कन्ट्याक्टमा भएको मान्छे र नभएको मान्छेमा धेरै अन्तर हुँदो रहेछ। अनि त्यति भए पनि रिक्वेस्ट मेरो चाहिँ बिन्ती हो दाजुलाई, बुवा आमासँग एकचोटि फर्केर आएर भेट भइदिनु होइन।
आमा बुवा किन्नु पाइँदैन?
हजुर।
आमा बुवा है, आमालाई अरू केही पनि छैन, आमाको रोग अहिले मात्रै त मेरो माइलो छोरो मात्रै त्यति छ, त्यो एकचोटि आइदिए हुन्थ्यो। मेरो छोरो हो, कस्तो निष्ठुरी छोरो रहेछ, एकचोटि आइदिए हुन्थ्यो। जतिखेरै पनि आमाको आत्मामा त्यही छ। कुरा गरौँ भने त आमाले ए त्यो आउँदैन, त्यसका कुरा के गर्नु, त्यो निष्ठुरी भन्नुहुन्छ, तर भित्र मुटुमा गाँठो पारेर बोल्ने शब्द हो त्यो भनेको। आमाको लागि त मुटुमा गाँठो पारेर हो नि त, हामी सबै छँदैछौँ, त्यो आमा बाउको माया लाग्ने भए फर्केर आइहाल्थ्यो नि भन्नुहुन्छ होइन। तर अब आइदिनुहुन्न, आइदिए हुन्थ्यो।
अब यो सबै देश विदेश सबै जन दर्शकलाई भनिदिनु, यो भिडियो सेयर गरिदिनु।
यो भिडियो सबैलाई सेयर गरिदिन, मेरो दाइलाई फर्काइदिन अनुरोध गर्छु होइन। मिडिया सहित सबैजनालाई हेर्ने जति तेह्रथुममा हामी आमु
तेह्रथुम।
तेह्रथुमको पहिले आमोङ गाविस वार्ड नम्बर 5 मा जन्म, हामी 8 जना 10 जना परिवार 12 जनामा जन्म भएको मेरो माइलो दाइ है। अहिले अब सबैजना छौँ, जिउँदै छौँ, अरू 8-9 जना कन्ट्याक्टभित्रै छौँ, भेट नभए पनि अहिले त दुनियाँभर मोबाइलको जमाना छ, मोबाइलले हेरेरै बोलेरै मात्रै भए पनि मान्छेलाई सान्त्वना भएको छ होइन। अनि अब कन्ट्याक्टमा आइदिनु, जति सक्दो सबैजनाले चारपट्टि छरिदिनुहोस्, सबै मिडियाकर्मीहरूले सेयर गरिदिनुहोस् सबैजनाले।
सबैले
अनि मेरो दाइलाई घर फर्काउनलाई आश्वासन दिनुहोस् सबैजनाले पुर्याइदिएर, उहाँले देखेर जसरी भए पनि घर एकचोटि हल्ला
तामाङ नै बिहे गरेको थियो,
हल्ला हो, हामीलाई थाहा छैन बाबा,
हो, हामीले देखेको छैन।
तामाङ नै बिहे गरेको भने आउनु भन्नु,
भन्नु भन्नु
तामाङ नै होस्, दमिनी कमिनी नै जोसुकै होस् मान्छे हो। अब जमाना कहाँ पुगिसक्यो होइन, घर परिवार छन् होला, आउनु पर्यो घर
त्यस्तै बिहे गरेको छ भने नै आउनु पर्यो।
हजुर
आउनु, सहजै स्वीकार्ने, कसैले केही भन्नु न।
तपाईँले केही भन्नुहुन्न।
म त अहिले आधुनिक जमाना, बुवा 80 वर्ष 82 वर्षको बुवा भए पनि उहाँले सहजै स्वीकार्नुहुन्छ, छोरो हो। आमाले स्वीकार्नुहुन्छ, छोरो हो होइन।
अब त्यो जमानामा गलैँचा बुन्दै थियो भने बा गलैँचाको मालिक भए पनि अथवा कहीँ काम गर्दै भए पनि
काम गर्दै मजदुरी नै भए पनि एकै रुपियाँ नभए पनि कन्ट्याक्टमा आउनु, बरु खर्चै नभए भाडै नभए पनि हामी भाडा भए पनि पठाइदिन्छौँ होइन।
भन्नु त। तपाईँको नम्बर कति हो?
के अरे मेरो नम्बर 9862059774 हो। मेरोमा कन्ट्याक्ट गरे भए पनि म मेरो दाइलाई एकचोटि मात्रै आमा बुवासम्म पुर्याइदिन पाए पनि
नत्र हामीलाई कल गर्दा नि भयो।
भयो, मिडियामै कल गर्दा पनि भयो।
हजुर भयो।
अहिलेको जमानामा अब दुर्गा म बहिनी हो, म साइली बहिनी हो, हामी सानै थियौँ, लगभग यो बाबु जस्तै थियौँ हामी, सानो 10-12 वर्षको। अब यस्तो छ दाइको अनुहार भन्ने थाहा छैन।
त्यही त।
कान्छो भाइ जन्मेकै थिएन, कान्छो भाइ र माइलो दाइको भेटै छैन अहिलेसम्म।
अनि यो त
काठमाडौँमा त
अब
अचम्म, भेटघाट हुँदैन त अचम्म पो हुने भयो त।
देखो
कान्छो र
कान्छो भाइ गर्भमा थियो दाजु हिँड्दाखेरि, पछि अनि छोरो जन्मियो अरे भन्दा ए राम्रो भएछ भन्नु भनेर गाउँको तल्लो घर माथिल्लो घर सबै गलैँचा बुन्न काठमाडौँ जान्थे लिम्बू गाउँका लिम्बुनी दिदीहरू।
एक बाजी यसो देख्नु पाए, मोबाइलमा भए पनि देख्नु पाए हुन्थ्यो भन्छु नि बाबा।
दाइ हुनुहुन्छ भने छिटोभन्दा छिटो आमाको लागि, हाम्रो लागि भन्दा धेर आमाको लागि फर्किदिनु होइन, मेरो चाहिँ रिक्वेस्ट हो। अरूको लागि भन्दा पनि दाजुभाइ त छँदै नै छौँ, दिदीबहिनी छँदैछौँ, तर पनि आमा हो, जन्म दिने आमा हो। त्यो अवस्थामा कति दुःख गरेर हुर्काएको आमा हो, कष्ट गरेर ढिँडो खाएर रोटो खाएर जन्म दिएको आमा हो। आमाको लागि एकचोटि मात्रै आमालाई म छु आमा मात्रै भनिदिएर, म यहीँ छु, म बाँचेकै छु आमा बुवा भनिदिए।
पनि आनन्द
आमालाई घिडघिडै त्यही छ, आमा जाउँ न उँधोतिर घुम्न भनेर मैले कति रिक्वेस्ट गर्दा सक्दिनँ भन्नुभयो। अहिले पनि दिउँसो भने फोनमा बोलेको, म आँगनमा हिँड्न त सक्दिनँ, घुँडा दुखिरहेछन्, आँगन र ओहोरतिर परतिर त गर्न सक्दिनँ भन्नुहुन्छ। जोसँग जे गर्दा पनि उहाँ भन्नुहुन्छ मेरो उहाँको जिउै दुख्ने, सबै पोल्ने, बिरामै निस्किसक्यो, त्यही छोराको याद आउँछ, छैन कामहरू चन्द्रे नै छैन, उहाँ बोल्न पनि सक्नुहुन्न। अहिले तपाईँहरू गएर बोल्न थाल्नु भने नि उहाँले एक थोक भन्नुहुन्छ, चुरुक्क उठेर हिँड्नुहुन्छ, उहाँको बोल्न सक्ने क्षमता पनि छैन छोराको निम्ति।
त्यस कारणले छोराले छोरा खोजिरहेछ, माइलो छोरा।
खोजी एकदमै माइलो छोरा हो, आत्माले कति खोजिरहेछ, 18-19 वर्षमा हिँडेको मान्छे
माइलो
फेरि विद्वान पनि रहेछ त, त्यतिखेर 9 कक्षा पढ्ने राम्रो हो त।
गाउँ अहिले होइन, पढाइ पनि त्यस्तो नराम्रो होइन। अब साथीभाइले 10-12 जनाको परिवार, खान पनि दुःखै थियो होला त्यो जमानामा होइन।
साथीले उल्टाइदियो।
अब त्यो जमाना गइसक्यो दाइ, जसरी भए पनि तपाईँ आमाको लागि फर्किदिनु, म बिन्ती रिक्वेस्ट गर्छु, अरू त केही पनि होइन दाइ। जसरी भए पनि तपाईँसँग केही छैन भने पनि तपाईँ रिक्वेस्ट गर्नु, म रिक्वेस्ट गर्छु कि तपाईँसँग केही छैन भने हामी तपाईँलाई यहाँसम्म आइपुग्ने खर्च पठाइदिँदा हुन्छ कि के गर्दा हुन्छ, कसरी निस्किनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, के गरेर चाहिँ तपाईँ निस्किन सक्नुहुन्छ, कुन आइडिया लगाउन सक्नुहुन्छ, हामीसँग कन्ट्याक्ट गर्नु। हामी चारतर्फी लागेर भए पनि तपाईँलाई नेपालै ल्याउँछौँ, नेपाल घर आइदिनु एकचोटि भन्न चाहन्छु होइन
दर्शकबिन तपाईँले सुनिसक्नुभयो, त्यस कारणले पनि यहाँ खोजिराख्नु भएको छ होइन। त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गरेर चन्द्र खड्का भन्ने कोही छ तेह्रथुमको आङबुङको हो भने पक्कै पनि उहाँको हुनसक्छ। 30 वर्ष अगाडि यसरी बिछोड्यो कि जहाँ चाहिँ भेटै नहुने गरी बिछोड्यो।
है। भाइ केवल खगेन भन्ने दाजु हुँदाखेरि जन्मेका केटाकेटी सानै थियौँ हामी।
जेठाको नाम चाहिँ के हो?
दुर्गा खड्कै हो
दुर्गा खड्का
ए
दाजुको, झिर्खिम्तीमा टिचर हुनुहुन्थ्यो।
जिर्खिन्तीमा छ।
अहिले रिटायर हुन आँट्नु भइरहेछ। हामी सबै छौँ, फोन कन्ट्याक्टमै छौँ। अरू सबैजना घर पुगे पनि नपुगे पनि 3 वर्ष 5 वर्षमा घर पुगे पनि हामी कन्ट्याक्टमै छौँ। तर दाइ पनि जसरी भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु।
मान्छेलाई सङ्गतले बिगार्छ भनेको हो रहेछ।
हजुर।
खै के हो अब त्यो साथीहरूले उल्क्याए के भने हिँड्छौँ घर बसेर हुँदैन, काठमाडौँतिर गलैँचा बुन्नुपर्छ, गरी खाइहालिन्छ नि भने होला कसैले के भने।
सङ्गतले के हुन्छ बुवा?
हजुर, सङ्गतमा लागेपछि त्यस्तै भयो नि बाबा, बिग्रियो, त्यही भयो।
घाँस काट्ने भने घाँस काट्ने बनिन्छ, हलो जोत्ने भने हलो जोत्ने बनिन्छ।
अब जाउँ उहाँ खोजी खाउँ छोरालाई भन्यो, यत्रो पढेर पास गरिँदैन, जाउँ भनेर लगेको बाबा।
लग्यो होला अब त्यही भने त होला नि, अब हामीले सुनेको छैन होइन, साथीभाइले जे भने के भनेर जाउँ भने घुम्न
त्यही भन्यो, त्यही भनेर हिँडेको।
ल है त, ल हस् त, तपाईँहरूले भिडियो सक्दो सेयर गरेर उहाँको सच्चै चन्द्र
जाउँ भनेर लगे।
चन्द्र खड्का।
खड्कालाई भेट्नुहुन्छ भने धर्मै हुन्छ, किनभने आमा बुवा नै अहिलेसम्म जीवित छ भन्ने खालको खबर पुर्याइदिनु होला भिडियो सेयर गरेर।